त्यो भनेको त पसलकै नानीलाई ड्राइभरले जिस्कायो भने।
पसलको नानीलाई ड्राइभरले जिस्कायो अरे, यसले मेरो बुढी जिस्कायो भन्ने कुरो गर्नुभएको थियो अरे उहाँले। पछि थाहा भयो हामीलाई।
ए।
खोइ हामी त देखेन, हामी दुलैसँग बसिरहेको थियो, हामी त केही पनि देखेन।
त्यो मान्छे मऱ्यो भन्यो, अनि मम्मीहरूले पनि बोलाउन आउनुभयो, अनि हामी चाहिँ बसबाट निस्केर आयो।
बिहाको कार्यक्रममा व्यस्त भएपछि बेहुलीलाई हामीले अनुहार चाहिँ पठाइयो यहाँबाट। यहाँबाट बेहुलीलाई चाहिँ अनुहार पठाए पछाडि तपाईँको चाहिँ यहाँबाट 200 मिटर पर गए पछाडि अनि गाडी रोकेर एक्कासी चाहिँ नि ड्राइभरलाई चाहिँ नि तानेर चाहिँ नि आक्रमण गरिएछ।
दुई चारजना देखाए मात्रै, हामीले चाहिँ गएको देखाए मात्रै, हानेको चाहिँ हानेरै ढालेको चाहिँ देखेनौँ भन्छन् उनीहरूले।
अञ्जली कुमालको बिहे त सकियो, तर यो घटना भने सकिएको छैन।
त्यो किन भन्दा बाहिरबाट चाहिँ पब्लिकबाट चाहिँ आएको कुराहरू मात्रै, जिस्काएको भन्ने कुराहरू मात्रै, तर त्यस्तो चाहिँ छैन।
थाहा पाएर बाबाहरूलाई पठाउँदा त्यो घटना भएर प्रहरीले घाइतेलाई लगिसकेको रहेछ।
तिन गाडीमा गएर अब जन्ती घरबेटी कुन हुन् भित्र दौडिएर गए। अनि रोडमा अब सुनियो कि।
जन्ती आएका युवाहरू र यहाँका स्थानीय युवाबीच झडप भयो र दुलाकै दाईको ज्यान गयो। दर्शकबिन, पालुङटार नगरपालिका वार्ड नम्बर 4 यो कुमाल गाउँ हो, जहाँ चाहिँ यही वैशाख 18 गते अञ्जली कुमालको बिहे भयो। तर एउटा घटना घट्यो कि बिहेमा जन्ती आएका युवाहरू र यहाँका स्थानीय युवाबीच झडप भयो र दुलाकै दाईको ज्यान गयो। यो घटना अहिले पनि ताजै छ। यद्यपि हामी यो ठाउँमा आइरहँदाखेरि हामीले धेरै कुराहरू थाहा पायौँ कि युवाहरूबीच झडप कसरी भएको थियो। अझ पनि गाउँलेहरू अन्योल छन्। जिल्ला प्रहरी कार्यालय गोर्खालाई बुझ्दा पनि अझ पनि अन्योल छ कि घटना के कारणले भयो। बाहिर हामीले मिडियामा थाहा पाएअनुसार, बुझेअनुसार र हामीले पढेअनुसार घटना एउटा केटी जिस्काउने न्युमा भएको थियो। तर यहाँ आएर बुझ्दा ती घटनाहरू पनि, ती कुनै किसिमका प्रमाणहरू पनि फेला पर्दैनन् कि यहाँ केटी जिस्काएको न्युमा जन्ती र घरबेटीबीच भिडन्त भएको छ। तर यो घटना अहिले पनि सेलाएको छैन। यद्यपि यहाँका स्थानीय 16 जना युवाहरूलाई जिल्ला प्रहरी कार्यालय गोर्खामा राखिएको छ र अबको घटनाक्रम के हुन्छ, घटना कसरी भएको थियो र घटनाले कस्तो खालको रूप लिएला त्यो भने हेर्न बाँकी छ। आजको यो स्पेसल रिपोर्ट गोर्खाको पालुङटार नगरपालिका वार्ड नम्बर 4बाट। दर्शकबिन, यही जग्गा हो जहाँ चाहिँ विवाह भइरहँदाखेरि जन्ती पक्ष भनौँ अथवा यहाँका स्थानीय युवा र दुलाहा पक्षका युवाबीच झडप हुँदा एकजनाको ज्यान गएको थियो। तर ज्यान गएको ठाउँ भने यो होइन, तर विवाह चाहिँ यही विवाह यही मण्डपमा आएका जन्तीहरू थिए जसको एकजनाको मृत्यु भएको छ र झगडा केही पर भएको थियो र दुलै अनुहार लगिसके पछाडि झडप भएको स्थानीयवासीहरूले बताइरहेका छन्। ल, घटना चाहिँ कसरी घटेको थियो, कसरी के थाहा पाउनुभयो घटना विषयमा चाहिँ?
अब तपाईँको हामी चाहिँ दिनैभरि यहाँ बिहाको कार्यक्रममा व्यस्त भइयो होइन। अनि त्यस पछाडि बिहाको कार्यक्रममा व्यस्त भएपछि बेहुलीलाई हामीले अनुहार चाहिँ पठाइयो यहाँबाट। यहाँबाट बेहुलीलाई चाहिँ अनुहार पठाए पछाडि तपाईँको चाहिँ यहाँबाट 200 मिटर पर गए पछाडि अनि गाडी रोकेर एक्कासी चाहिँ नि ड्राइभरलाई चाहिँ नि तानेर चाहिँ नि आक्रमण गरिएछ। त्यस पछाडि अनि ड्राइभरलाई चाहिँ नि तानेर त्यो गरिसके पछाडि अनि उताबाट आउने जन्ती पक्षको चाहिँ नि प्रतिनिधित्व गर्ने चाहिँ उहाँको चाहिँ दाजुले सम्झाउन जाँदाखेरि चाहिँ दाजुमाथि चाहिँ प्रहार गरिएको भन्ने त्यो बुझ्यो। हामी चाहिँ प्रत्यक्षदर्शी चाहिँ होइन, अरू त्यहाँ देखेका मान्छेले चाहिँ भनेअनुसार चाहिँ त्यो भनेको हो।
घटना हुनु पूर्व जस्तो तपाईँ जग्गामा छु भन्नुभयो दिनभरि होइन, कुनै खालको सङ्केत देखिन्थ्यो दिनभरि त्यस्तो हुने खालको?
त्यो दिनभरि चाहिँ त्यो त्यसरी गर्दाखेरि हामीले कुनै पनि त्यस्तो प्रकारको चाहिँ केही देखिएन। त्यस्तो हामीले सुनेका भयौँ सायद त्यो घटना हुनलाई हामी चाहिँ सुरक्षाकर्मी बोलाएर सकुशल चाहिँ हामीले पठाइन्थ्यो, तर हामीलाई त्यो कुनै पनि कुनै उसबाट पनि हामीलाई त्यो थाहा हुन आएन।
तपाईँ अब स्थानीय सरकार प्रमुख हुनुहुन्छ, तपाईँले चाहिँ ती पक्राउ परेका 16 जनालाई पक्राउ परेर लैसकेका छ स्थानीय युवाहरूलाई होइन, कोहीलाई भेटेर सोध्नुभयो, आफूले व्यक्तिगत रूपमा सोध्नुभयो भेटेर?
होइन, त्यो दिनमा त हामी बिहेमै व्यस्त भइयो होइन। अनि भोलिपल्ट चाहिँ अब चाहिँ भोलिपल्ट सोद्धा बुझ्दाखेरि अब घटनाक्रम चाहिँ कोही भन्छन् अब चाहिँ केटीको विषयमा चाहिँ भएको भन्छन् होइन, कोही चाहिँ तपाईँको चाहिँ त्यो ड्राइभरको विषयमा ड्राइभरमा चाहिँ रिसिभ भएको भन्ने कुराहरू बुझियो। अब कोही भन्छन् अब चाहिँ रक्सी नसाको मातले गर्दाखेरि भयो भन्ने कुराहरू बुझियो। अब यी यावत कुराहरू छन्। अब यो चाहिँ कुन चाहिँ यो सत्य तथ्य कुन भन्ने कुरा त अब चाहिँ भोलि अब ती यहाँबाट चाहिँ जति पनि समातिएर गएका छन् नि, अब कति 12 जना चाहिँ पुरुष 4 जना महिला समातिएर गएका छन्। अब त्यसलाई बयान लिने क्रममा चाहिँ अब भोलि त्यसमा चाहिँ छानबिन गर्दाखेरि ती थाहा हुने कुराहरू भइहाले।
त्यो घटना यता चाहिँ कुनै महिला अथवा कुनै लेडिजले चाहिँ म यौन दुर्व्यवहारमा परेँ भनेर मुद्दा हालेको छ र?
त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। त्यो किन भन्दाखेरि बाहिरबाट चाहिँ पब्लिकबाट चाहिँ आएको कुराहरू मात्रै जिस्काएको भन्ने कुराहरू मात्रै, तर त्यस्तो चाहिँ छैन,
को केटीलाई जिस्कायो, को के भनेर जिस्कायो थाहा भएन होइन?
त्यस्तो चाहिँ थाहा भएन।
कोही पनि आरोप चाहिँ लगाउन आएन, मलाई जिस्कायो मैले गर्दा चाहिँ होइन।
आरोप चाहिँ लगाउन आएन, मलाई यस्तो भयो यस्तो भयो चाहिँ आएको छैन, तर अनावश्यक लान्छना मात्रै चाहिँ त्यस्तो सुनिएको हो।
भनेपछि अब त बिहे गर्दा पनि सतर्क हुनुपर्ने अवस्था आयो नि त होइन?
हुनु पर्ने भयो एकदम हजुर।
यो होइन? घटनाको विषयमा चाहिँ स्थानीय सरकारले चाहिँ के गर्यो, के चाहिँ सहयोग गरिरहेको छ यो घटनाको तथ्य पत्ता लगाउनलाई चाहिँ?
होइन, हामीले त अब पुलिसहरू चाहिँ आउनुभएको छ होइन। पुलिसहरू आउँदाखेरि चाहिँ अब दोषी के अरे के भन्छ यो घटनामा संलग्न चाहिँ को को छन् भन्ने कुराहरूमा चाहिँ अझै चाहिँ बुझ्ने क्रममा त्यो क्रम चाहिँ भइरहेको छ। र हामीले चाहिँ प्रहरी प्रशासनलाई पनि दोषीलाई कारवाही होस्, निर्दोष चाहिँ नहोस् भन्ने चाहिँ त्यो ढङ्गले चाहिँ त्यसरी चाहिँ स्थानीय सरकारले पनि त्यो जानकारी गराइरहेको छ। किन भन्दाखेरि तपाईँको घटना घटाउने निर्दोष व्यक्ति चाहिँ त्यसमा नफसोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
ज्यूलाई सोद्धाखेरि नानीसँग जानेहरू दुईवटा नानीहरू थियो, डरले ओर्लेछन् उनीहरू।
ए दुईजना चाहिँ कहाँ यहीँ छ तिनीहरू चाहिँ?
तिनीहरू जाँदै गएनन्, मेरो नानीसँग एक्लै गयो। किन पठाउनु भएन त्यहाँको चेलीबेटी एकजना साथी पठाउनु चलन थियो, तपाईँहरूले किन पठाउनु भएन भनेर कराउनु भयो भोलिपल्ट जन्तीले मलाई।
ए
पठाउनु त मैले पठाएँ नि त दुईजना, ओर्लिए कि डरले जान मानेनन्। मेरो नानी त अब अनुहार पठाएको, फेरि त मैले लिएर आउनु मिलेन, पठाउनै पऱ्यो नि एक्लै भए पनि।
दुईवटा नानीहरू चाहिँ को कोलाई पठाउनु भएको थियो?
मेरो एउटा दाईको नानी हो भदैनी, अर्को पनि मेरो यहीँ दिदीकै नानी पर्छ त्यो।
उनीहरूले पछि त्यहाँ तपाईँ चाहिँ घटना चाहिँ कसरी कति बेला थाहा पाउनु भयो? दुवै अनुहार गइसके?
यस्तो भयो कि सर, अब यहाँबाट हामीले अनुहार गाडी पनि यहाँ आएन, ऊ त्यहाँ चोक छ नि, चोकभन्दा यता चौर तल गाडी बसेको रहेछ।
अच्छा।
अनि यता लिएर आउनु भन्दाखेरि यति त बोकिहाल्छन् नि भन्ने कुरा गर्नुभएछ जन्तीहरूले। त्यस पछाडि हजुरबाउले बोक्नु भएको हामी वहीँ पुऱ्याएर वहीँ गाडीमा हालेर आयौँ। त्यस पछाडि हामीले देख्दा देख्दै गाडी हालेर आएपछि गाडी त्यहाँबाट हिँडेको हो। अनि गए पछाडि मैले पनि धोती लाएको थिएँ, हाम्रो त्यहाँ पारी उ त्यहाँ पारी कुखुरा थियो, हजारवटा कुखुरा थियो कि खोरमा। बिहाको रन्थमल भयो। अनि तपाईँहरू कुखुरा हेरेर आउनु, हामी खाना बनाउँछौँ भनेर दिदी हामी यहाँ खाना बनाउन लाग्यौँ। त्यस पछाडि बुवाहरू पारी जानुभयो। एकैछिन पछाडि नानीले, मेरो नानीसँगै नानीले जाने नानीले फोन गरी मलाई। अनि पहिला फोन गर्ने बित्तिकै मलाई थाहा भएन, मोबाइल कहाँ थियो भन्ने पनि थाहा भएन, पछाडि थाहा भयो कि मलाई। मोबाइल कतिपल्ट बज्यो, त्यस पछाडि ढिलो थाहा पाएँ मैले। थाहा पाएँ उनी बित्तिकै बाबाहरूलाई बोलाएर पठाउँदाखेरि त्यो सकिसकेको रहेछ, त्यहाँ गइसकेको रहेछ त्यहाँ।
गइसकेको रहेछ नि।
बाबाले पनि मोबाइल नबोक्नु भएको, मैले पनि नबोकेको मोबाइल।
तपाईँले घटना चाहिँ थाहै पाउनु भएन, घटना भइसके पछाडि बल्ल पाउनु।
भइसके पछाडि थाहा भयो।
त्यसलाई गाडी गइसकेको थियो,
थाहा भएन।
नानीले चाहिँ त्यहाँ घटना हुँदा हुँदै फोन गरेर चाहिँ कराउँदा कराउँदै अब त्यो बिहाको रन्थमलले मोबाइल नलिएको कारणले हामीले थाहा नै पाइएन कि। थाहा नपाए पछाडि पछि थाहा पाएर बाबाहरूलाई पठाउँदा त्यो घटना भएर प्रहरीले घाइतेलाई लगिसकेको रहेछ, उठाइसकेको रहेछ।
आउनु मारेर पठाइहाल्यो भन्नुभयो नि त।
हामीले थाहा पाउँदा
जन्ती चाहिँ त्यहाँबाट गइसकेको थियो कि गाडी त्यहीँ थियो?
गाडी त त्यहीँ थियो, होइन गाडी त त्यहीँ थियो, गाडी त्यहीँ थियो। त्यस पछाडि
ए पछि चाहिँ अनि गाडी गयो सहीसँग?
पछि चाहिँ गाडी चौकीमा गयो, चौकीबाट त्यहाँ छलफल भएर पछि अब जन्ती चाहिँ पठाउने भनेर दुई चार तिनजना कतिजना बस्नुभयो उताको, अनि जन्तीलाई चाहिँ पठाए।
ए घटना 7तिर भयो, जस धेरै समय लाग्यो यहाँबाट जान चाहिँ।
चौकीमा राखेर छलफल भएर पछि मात्रै गयो गाडी।
तपाईँका ती छोरीहरू जो जसलाई तैँले पठाउनु भएको थियो पछि साथीको रूपमा, तिनीहरूले आएर घटनाको बारेमा केही बोलेन? कहाँ छन् तिनीहरू अहिले?
तिनीहरू घरमै छन् अहिले। बाबु रोयो। तिमीहरूले देख्यौ होला नि त नानी को को थिए के भन्दाखेरि दुई चारजना देख्या मात्रै, हामीले चाहिँ गएको देख्या मात्रै, हानेको चाहिँ हानेरै ढालेको चाहिँ देखेनौँ भन्छन् उनीहरू।
उनीहरू पनि डरले भागिआयो होला नि।
उनीहरू पनि डरले भागे। त्यहाँ कस्तो भयो भने सर, दुई चारजना दाईहरू पर्ने मात्रै निस्किनु भयो कि एक गाडी मान्छे नै निस्केर छेक्या भयो त्यहाँ, त्यस्तो हुन्थेन।
हो।
त्यहाँ गाडीकै मान्छेले रोक्नु भएछ कि ननिक्ला भनेर सबै गाडीको मान्छेले रोकिसके पछाडि दुई तिनजनालाई त यत्रो गएपछि त ढालिहाल्छन्। त्यहाँ सबै गाडीको मान्छे ओर्लिएर
अनि जस्तो ती पक्राउ परेका 16जना युवाहरू चाहिँ कस्ता खालका युवा हुन्? यो तपाईँले चिनिरहेको युवा त होला नि सबै होइन गाउँतिर?
चिनेकै हुन् सबै, यहीँ काम गरेका हुन्, सबै चिनेका हुन् सबै।
तिनीहरूको व्यवहार चाहिँ कस्तो खालको हो? अहिले बाहिर सुने अनुसार चाहिँ रक्सी खाएर पनि भन्ने कुरा छ होइन, है भनिहाल्नुभयो।
रक्सी खाएर भनेको छन्, कोहीले केटी जिस्क्या भनेको छन्, कोहीले जुत्ता, अर्को मेन कुरा चाहिँ जुत्ता लुकाउने चलन हुन्छ नि बिहेमा, त्यो विषयको कुरा पनि आएको थियो क्या बाहिर चाहिँ।
त्यो होइन, त्यो चाहिँ हुँदै होइन, जुत्ता लुकाउनेमा विवादै परे होइन।
यहीँ त हुन्थ्यो नि बिचरा।
यहीँ भित्र मागेर यहीँ तिनवटा नानीहरूले राखे हुन्, 5000 भन्ने 3000 दिएपछि दिए हुन्थ्यो, त्यो विवादै भएन। त्योबाट होइन यस्तो भएको थियो अरे कि सर, म हामीलाई पनि पछि मात्रै थाहा भयो, पहिले थाहा हुन पाए हामीले पनि केही न केही है सुरक्षा निकायको मान्छेलाई फोन गरेर बोलाउनुहुन्थ्यो, जन्ती पठाउनुहुन्थ्यो। दिउँसो यहाँ यो घरभन्दा यहाँ माथि एउटा होटल छ कि, यो यहाँ ज्वाइँ आएर बस्नुभएको हो, यहाँको चाहिँ ज्वाइँ हो, चितवनतिर बिहा गरेकी यो घरको नानीले। अनि त्यहाँ नानीलाई दिउँसो रक्सी खाँदा ड्राइभरले जिस्काएको थियो अरे भन्ने कुरा सुन्या हो हामीले चाहिँ।
ए भनेको त पसलकै नानीलाई ड्राइभरले जिस्कायो भने।
पसलको नानीलाई ड्राइभरले जिस्कायो अरे, यसले मेरो बुढी जिस्कायो भन्ने कुरा गर्नुभएको थियो अरे उहाँले, पछि थाहा भयो हामीलाई, पछि गामकाले हिजो आज भनेर थाहा भयो।
ए भनेको त्यो व्यक्ति पनि अहिले त पुलिस चौकीमा हुनुहुन्छ जुन होइन, उहाँको बुढा चाहिँ।
उहाँ तिनीहरू दुईजनै लोन सक्ने नै छन्, दुईजनै।
ए दुईजना चाहिँ छन्। अनि पछि गएर त्यो परिवार सोध्नु भयो भने तपाईँले पसलमा गएर यस्तो भएको थियो भनेर?
पसलको त दुईजनाले लगिहाले, पसल बन्दै छ नि अहिले।
ए पसल बन्दै भयो अहिले?
नानी चाहिँ यस्तो भयो, बुढालाई चाहिँ पहिल्यै लग्यो, त्यही दिन लगिहाल्यो, भागेर नगरपालिकाभित्र गएर समाते अरे पुलिसले। लोग्ने ज्वाइँलाई चाहिँ स्वास्नी चाहिँ भोलिपल्टसम्म लुक्दै थिए, पर्सिपल्ट लग्यो क्या है। कालीलाई चाहिँ हिजो मात्रै लग्यो क्या।
भनेपछि यो चाहिँ उसको बुढीले भन्यो भने कि तपाईँहरूले मात्रै बुझ्यो, अरूले देखेर भनेको?
जन्तीले नै, जन्तीहरू आउनु भएको थियो नि त चौकीमा, यहाँ ओडामा आउनु भएको थियो बुझ्न, हाम्रो घर आउनु भएको थियो। जन्तीले नै मुख्य गरेर यसको लोग्ने स्वास्नी हो गएको, यो बाटोबाटै हिँडे कि यसलाई किन लगिएन भन्ने कुरा गरे पछाडि अनि पुलिसले आएर लग्यो हो, यसलाई चाहिँ पछि लग्यो हो।
भनेपछि अरूको स्वास्नी जिस्किया भएर यस्तो घटना भएको हुनसक्छ।
अब मैले सुन्दा चाहिँ त्यही बुझेको छु सर। अब म देखिनँ, म बिहाको रन्थमलमा भएँ, दिउँसो जिस्काएको त्यस्तो केही थाहा पाए भए पनि हामीले केही न केही गर्थ्यौँ कि सर। अब बोलाउनु हुन्थ्यो, हामी नै पुऱ्याउनु पठाउनु हुन्थ्यो।
ती बहिनीहरू कहाँ छन्? ती बहिनीहरूलाई भेट्न सकिन्छ भन्ने चलन छ नि हाम्रोमा, के छ यहाँतिर त्यो प्रचलन छ भने?
त्यो बहिनी घरमै होला। अब आफ्नै उहाँको आफ्नै दाइ बाउ बनेर आउनु भएको है, अब आफ्नै बाउ त्यस्तो भएपछि त आउनु मिल्दैन अरे नि त, त्यही भएर जुठोमा आउन नि मिल्दैन अरे, घरबाट बाहिर नि निस्किन मिल्दैन तिमीले भन्ने कुरा गर्नुभएको अरे उहाँ चाहिँ।
जुठोमा बस्नु पर्ने।
भनेपछि उहाँ नै दुलाको बाउको रूपमा उहाँ आफै आउनुभएको, जो अहिले बित्नुभयो।
दुलाको जेठा बाउ नि आउनु भएको थियो, उहाँहरू नि उहाँ दिनभरि जग्गामै हुनुहुन्थ्यो कि जग्गाकै काम गरिरहनु भएको, उहाँ दुलासँगै हुनुहुन्थ्यो दिनभरि। अब बाउ नै दाइ त बाउ समान नै हुन्छ नि त, बाउ नै बनेर आउनुभएको, त्यही भएर उहाँ त्यस्तो भएपछि त यहाँ पठाउन मिल्दैन भन्ने कुरा गर्नुभयो उहाँले।
तपाईँलाई माइती बसेर कसैले फोन गरेको छ उताबाट? घर बसेर कसैले व्यक्तिगत रूपमा फोन गरेको छ?
छैन, नानीले फोन गरे, बाबुले फोन गर्नुभयो, मैले यतैबाट गरेको छु। ठुलो बाउलाई फोन गरेको थिएँ मैले, उताबाट अरूले चाहिँ खासै फोन गरेन।
परिवारले खासै त्यस्तो नराम्रो त केही भनेको छैन तपाईँलाई?
मैले बोल्दाखेरि चाहिँ भन्नुभएको छैन, त्यस्तो केही भन्नुभएको छैन नराम्रो।
त्यो छोरीले चाहिँ आफूले नभए पनि बाहिरबाट सुन्नु भएको छ।
ठुलो बुवाले चाहिँ ठुलो बासँग बोले मैले त्यहाँ नानी र बाबु बाहेक ठुलो बाबाले चाहिँ आत्तिनु पर्दैन, अब हामीले लगाइदियो होइन, अब के गर्ने यस्तै हुन गयो भन्ने कुरा गर्नुभएको थियो। टिको लाएर लाने भन्ने कुरा गर्नुभएको थियो कि मागेकै दिनमा आउने बित्तिकै कसरी टिको लाएर दिने भन्ने भयो। मैले भने मान्नुभयो यो हुँदै हुन्थेन नि भन्नुभयो अझ ठुलो बुवाले। त्यो त यस्तै हुन्छ भन्ने थाहा भए त हामी पुलिस बोलाउँथ्यौँ, अघि पछि राखेर होइन सुरक्षाकर्मी राखेर पठाउँथ्यौँ, पुऱ्याउन जान्थ्यौँ बाटोमा। त्यस्तो केही थाहा नै भएन कि हामीलाई, गर्ने मौकै पाइएन हामीले।
भनेपछि उहाँहरूले चाहिँ सुरुमै चाहिँ त्यो कुरालाई अहिले रजा भन्नुभएको थियो है।
त्यतिखेर हाँसो गर्नुभयो कि साँच्चैको भन्नुभयो, त्यो कुरा चाहिँ निस्किएको थियो।
कस्तो यो
आउने बित्तिकै चाहिँ मिल्दैन भन्ने कुरा भयो यता।
माघे विवाह हो कि प्रेम विवाह थियो?
अब उनीहरू जस प्रेम विवाह नै भन्नु पऱ्यो, चिनाजान रहेछ।
चिन्जान भएको पहिलेदेखि।
हजुर, चिनाजान रहेछ।
तपाईँ चाहिँ दुलैको साथी भएर दुलैलाई पुर्याउन जानु लागेको होइन?
हो।
घटना चाहिँ को बारेमा तपाईँलाई के थाहा छ, कसरी घट्यो घटना?
खोइ हामी त देखेन, हामी दुलैसँग बसिरहेको थियौँ, हामी त केही पनि देखेन।
त्यहाँ त मान्छेहरू होला हल्ला भयो होला, कोही झर्ने काम भयो होला, कोही ड्राइभर झर्ने कुरा होला, गाडी रोक्ने कुरा भयो होला, कसरी कस्तो भयो? यहाँबाट गाडी हिँडिसके पछाडि
त्यो ड्राइभर ओर्लिएको थियो।
ड्राइभर ओर्लिएको थियो, अनि पिटेको पनि कसैले गरेको पनि देख्नु भएन?
दुलैबाट थियो, छेकेको थियो सबै, केही पनि देखेन हामीले।
दुलैलाई छेकेको थियो सबैले,
होइन, अगाडि छेकेको थियो कि सबै घेरेको थियो, अनि हामी त कसले पिट्यो के गर्यो हामी त केही पनि देखेन।
गाडीमा अगाडि मान्छे
सबैजना त्यो मान्छे मऱ्यो यहाँ त भनेर भनेको थियो। त्यसपछि हामी ओर्लियो गाडीबाट,
के देख्नुभयो?
केही पनि देखेन, सबै छेकेको थियो, घेरेर बसेको थियो, केही देखेन।
अँध्यारो थियो कि
मान्छेहरू त धेरै थिए नि त्यहाँ होइन?
अँ, धेरै थियो।
मान्छे धेरै थियो होला न, अब अँध्यारो भयो।
पछि कुरा भयो दिदीसँग, पछि बस्ने फोनमा कुरा भयो, अनि तपाईँ दुले लिएर गएको मान्छे किन भागेर फुत्तै त आएको त फेरि?
कसो
हामी सकिसकिसकेको हामी सब
सकिसकेको थियो अनि त्यही भएर।
तपाईँ
मम्मीहरू बोलाउन आउनुभयो अनि हामी चाहिँ आयो।
डरले फर्कियो नि यिनीहरू।
आयो दुले नि एक्लै त गाडीमा बसमा?
अनि दुलाहरू अरू जन्तीहरू।
त्यही त केटीहरू मध्येमा दुले एक्लै हो?
उता केटीहरू पनि थियो।
ए उता केटीहरू थियो।
लागेन, ज्वाइँलाई नै फोन गर्नु पर्यो त्यो दिदीको।
म तपाईँहरू चाहिँ दुले पुऱ्याउन गएको मान्छे डरले फिर्ता हुनुभयो।
त्यो मान्छे मऱ्यो भन्यो अनि मम्मीहरू पनि बोलाउन आउनुभयो अनि हामी चाहिँ बसबाट निस्केर आयो।
रात साँझ चाहिँ परेको थियो, आफ्नो अर्को नचिन्ने बेला थियो। पहिला गाडी यहाँनिर रोक्यो अनि गाडीले त्यो जन्तीहरू आइ नपुगेर होला रोक्दै थियो। त्यसपछि गाडी साइड दिनलाई अलि अगाडि गयो, अर्को गाडी आयो। अनि हामी माथि बरन्डामा बच्चा लिएर बसिरहेको थियौँ। म आएपछि नि अर्को गाडी आयो, आएर साइड दिएर अनि जन्ती आएन, अलि अगाडि त्यो पोलभन्दा अलि अगाडि त्यो अगाडि गयो गाडी। त्यसपछि एउटा केटा रुँदै आयो, रुँदै आयो, आएर यो गाडीमा बस्यो। उसको पछाडि फेरि भिड धेरै जाने, 10-12 जना दौडेर आयो। को जन्ती को घरबेटी थाहा भएन हामीलाई। अनि गाडीभित्र हो। अब त्यस्तोमा त न आफ्नो बुढो गएको न छोराछोरी जानुभएको खा, कोही को जान्छ र त्यस्तोमा गइएन। हामी चाहिँ आफ्नो अर्को चिनेन
भनेको तपाईँले हेर्दाखेरि चाहिँ बाहिर गाडी मान्छेको भिड ठुलो थिएन, गाडी त्यहाँ रोकिएपछि मात्रै थाहा पाउनु भयो।
थिएन। हजुर, गाडीलाई रोक्ने त्यस्तो चाहिँ थिएन, गाडीलाई अब बाटो छेक्ने यस्तो चाहिँ थिएन। एक्कासिन गाडीमा गएर अब जन्ती घरबेटी कुन हुन् भित्र दौडिएर गए। अनि रोडमा अब सुनियो कि बच्चाहरू ठुलो मान्छेहरू त्यस्तो हुन गएको हो।
हामीले अञ्जलीकी आमा, यहाँका वडा नम्बर 4 का वडा अध्यक्ष साथै अञ्जलीलाई उनको घरसम्म पुर्याउनका लागि गएका दुईवटा बहिनीहरूसँग कुराकानी गऱ्यौँ, जहाँ कि बहिनीहरूले भनिरहेका छन् गाडी रोकियो, ड्राइभर झऱ्यो र त्यस पछाडि मानिसहरूको हुलहरू जम्मा हुन थाल्यो, हामीले केही पनि देखेनौँ र दुलेलाई सम्बन्धित ठाउँमा नपुर्याइकन ती दुईवटा बहिनीहरू घर फर्किए। घटनाक्रमले के रूप लिन्छ त्यो भने त्यहाँ पक्राउ परेका अथवा आरोपित भनेर समातिएका 16 जना युवाहरूले अथवा महिलाहरूले बताउनेछन्।